कतिपय कामहरू यस्ता हुन्छन् जुन प्रत्येक दिन, प्रत्येक महिना र प्रत्येक वर्ष उही समयमा हुन्छन्। एउटै समयमा भइरहने त्यस्ता फिक्स कामहरूलाई इङ्ग्लिसमा कसरी वर्णन गर्ने? आजको यो कक्षामा म तपाईहरूलाई इङ्ग्लिसमा फिक्स एक्सन डिस्क्राइब गर्न सिकाउनको लागि उपस्थित भएको छु। नमस्ते, म डिआर जोशी। तपाईहरूलाई आजको यस कक्षामा हार्दिक स्वागत छ। सिम्पल प्रेजेन्ट टेन्सको प्रयोग अन्तर्गत अर्को महत्त्वपूर्ण प्रयोग भनेको डिस्क्राइबिङ फिक्स एक्सन्स हो। सिम्पल प्रेजेन्ट टेन्सले हाम्रो जीवनमा हुने केही त्यस्ता निश्चित कामहरू हुन्छन्, ती कामहरूलाई वर्णन गर्नका लागि सहयोग गर्दछ। प्रत्येक दिन, प्रत्येक महिना उही समयमा हुने निश्चित कामहरू डिस्क्राइब गर्नका लागि आजको यो भिडियो उपयोगी हुनेछ। त्यसैले कक्षाको अन्तिमसम्मै सहभागिता जनाएर आफ्ना जीवनमा हुने विभिन्न फिक्स एक्सन डिस्क्राइब गर्न सिकौँ। जहिले पनि लगभग एउटै समयमा हुने त्यस्ता कामहरूलाई इङ्ग्लिसमा कसरी वर्णन गर्ने, आउनुहोस् सर्वप्रथम त्यस्ता सेन्टेन्सहरूलाई रिडिङ गर्न सिकौँ, त्यसपछि तिनीहरूको नेपाली अर्थ सिकौँला। म सर रिडिङ गर्न गइरहेको छु। Actions of certain time. Our school starts at 10 o'clock. Nepalese celebrate New Year in Baisakh. Public offices are open from 10 to 4. School education ends in grade 12. Most of the persons get weaker after 40. Normally, final exam takes place in Chaitra. Students choose their subjects after class 10. Curriculum changes in every 10 years. Woman gives birth to the child after 9 months. Everybody gets citizenship when they cross 16. ल, मैले यी सेन्टेन्सहरूलाई पढेँ। तपाईहरू पनि सुरुमा यिनीहरूलाई पढ्नुहोला र रिडिङ गर्न सिक्नुहोला। आउनुहोस् अब नेपाली अर्थ सिकौँ। एक्सन्स अफ सर्टेन टाइम भनेको त्यस्ता काम जो फिक्स टाइममा हुन्छन्, जो निश्चित टाइममा हुन्छन्, जहिले पनि लगभग त्यसै टाइममा हुन्छन्, त्यसै समयमा हुन्छन्। Our school starts at 10 o'clock. हाम्रो विद्यालय 10 बजे खुल्छ। विद्यालयमा अध्ययन गर्ने विद्यार्थीले, शिक्षण गर्ने शिक्षकले के भन्ने भए? हाम्रो विद्यालय 10 बजे खुल्छ। Our school, हाम्रो विद्यालय 10 बजे खुल्छ अथवा हाम्रो विद्यालय 10 बजे सुरु हुन्छ। Our school starts at 10 o'clock. अब अफिसमा काम गर्नेहरूले our office starts at 10 o'clock. Our office starts at 9 o'clock. अब बन्द हुन्छ, our school closes at 4 o'clock. अफिसमा काम गर्नेले our school closes at 5 o'clock. यसरी यो फरक फरक सेन्टेन्स बनाउन सकिने भयो यसको आधारमा। यसै गरी Nepalese celebrate New Year in Baisakh. नेपालीहरूले नयाँ वर्ष वैशाखमा मनाउँछन्। Hindus celebrate Dashain in Ashwin. Hindus celebrate Dashain in Ashwin. हिन्दूहरूले दसैँ असोज महिनामा मनाउँछन् भन्ने। यसै गरी अन्य चाडबाडहरूलाई पनि मनाउने। Public offices are open from 10 to 5. सार्वजनिक कार्यालयहरू 10 बजेदेखि 5 बजेसम्म खुल्छन्, खुल्ला हुन्छन् भनेको हो। अथवा जुनसुकै, जस्तो my office is open from 9 to 5. My office is open from 10 to 4. यसरी अरू पनि जोड्न सकिने भयो। School education ends in grade 12. विद्यालय तहको शिक्षा 12 कक्षामा समाप्त हुन्छ। अब यसै गरी प्राइमरी एजुकेसन पनि भन्न सकियो। Basic education ends in class 8. Campus education ends in master level. University education ends in master level. अनि स्टार्टको पनि भन्न सक्छौँ। University education starts from bachelor. Most of the persons get weaker after 40. धेरै जस्ता व्यक्तिहरू 40 वर्षपछि कमजोर हुन्छन्। Most of the persons get married after 20 years.
धेरै जस्ता कर्मचारीहरूले 60 वर्षपछि जागिरबाट अवकाश लिन्छन्। Most of the employees get retired from job after 60 years. यसरी हामीले यो कुरालाई जोड्न सक्छौँ। Normally final exam takes place in Chaitra. अब स्कुल तहको अन्तिम परीक्षा एसईईलाई भन्न खोजेको हो अथवा विद्यालय तहका परीक्षालाई भन्न खोजिएको हो। क्याम्पस तहका युनिभर्सिटी लेभलका इक्जामहरू फरक फरक महिनामा हुन सक्छन्। सामान्यतया अन्तिम परीक्षा चैत्रमा हुन्छ अथवा फर्स्ट टर्म असाढमा हुन्छ। Our first term is in Ashar. Our half yearly exam is in Mangsir. Our final exam is in Chaitra. यसरी हामीले जोड्न सक्छौँ। Students choice their subjects after class 10. विद्यार्थीहरूले 10 कक्षापछि आफ्नो रोजाइ अनुसारको विषय छनौट गर्छन् भन्नलाई students choice their subjects after class 10. विद्यार्थीहरूले 10 कक्षापछि आफ्नो रोजाइ अनुसारको विषय छनौट गर्छन्। अथवा के भन्न सकियो? Every person gets job after passing competitive exam. प्रतिस्पर्धाको परीक्षा पास गरेपछि प्रत्येक व्यक्तिले जागिर पाउँछन्। जागिर पाउनको लागि परीक्षा पास गर्नुपर्छ। हो, त्यो कुराहरू यहाँ जोड्न सकियो। Curriculum changes in every 10 year. पाठ्यक्रम 10 वर्षमा परिवर्तन हुन्छ। Season changes in 3 month. 3-3 महिनामा ऋतु परिवर्तन हुन्छ। She changes her mood in every second. Woman gives birth to the child after 9 month. 9 महिनापछि महिलाले बच्चा जन्माउँछ अथवा कुनै जनावरले, कुनै पशुपन्छीले अथवा कुनै व्यक्तिले बच्चा यति महिनापछि जन्माउँछ भन्नुपर्ने भयो भने यसरी हामीले woman gives birth to the child after 9 month. Buffalo gives birth to the child after 12 month. भैँसीले 12 महिना बच्चा जन्माउँछ। Goat gives birth to the child after 6 month. बाख्राले 6 महिना बच्चा जन्माउँछ। हो, यसरी यो पनि भन्न सकियो। Everybody gets citizenship when they cross 16. 16 वर्ष पास गरेपछि प्रत्येक व्यक्तिले नागरिकता प्राप्त गर्छन्। अब यसको ठाउँमा हामी everybody gets married when they cross 20, when they cross 24. Everybody gets job after they complete bachelor level. Bachelor level pass गरिसकेपछि तिनीहरूले जब प्राप्त गर्छन्, जागिर प्राप्त गर्छन्। यसरी जोड्न सकिन्छ। यी नमुना इक्जाम्पलका आधारमा तपाईँहरूले अन्य इक्जाम्पलहरू पनि बनाउन सक्नुहुन्छ। आशा छ तपाईँहरू बनाउने प्रयास गर्नुहुनेछ। के अब तपाईँहरू आफ्ना फिक्स एक्सनहरू इङ्ग्लिसमा बताउन सक्नुहुन्छ? प्रत्येक दिन, प्रत्येक हप्ता, प्रत्येक महिना, प्रत्येक वर्ष गर्ने विभिन्न त्यस्ता फिक्स एक्सनहरू हुन्छन्। ती एक्सनहरू डिस्क्राइब गर्न सक्यौँ भने हामीले धेरै कुरामा इङ्ग्लिस बोल्न, इङ्ग्लिस लेख्न सकिहाल्छौँ। हाम्रो इङ्ग्लिस धेरै हदसम्म सुधार हुन्छ। त्यसैले प्रत्येक दिन हुने, प्रत्येक महिना, प्रत्येक वर्ष हुने त्यस्ता सेम एक्सनहरूलाई राम्रोसँग बुझ्नुहोस्, अरू त्यस्ता एक्सनहरू पनि डिस्क्राइब गर्ने प्रयास गर्नुहोस्। अथवा विषयवस्तुको बारेमा तपाईँको कुनै जिज्ञासा भएमा, विषयवस्तु कुनै ठाउँमा क्लियर नभएमा त्यसको कन्फ्युजनको बारेमा पनि कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। आजको कक्षामा तपाईँले जनाउनु भएको सक्रियताको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अर्को कक्षामा उपयोगी विषयवस्तु लिएर उपस्थित हुने नै छु। अहिलेका लागि बिदा हुन चाहन्छु। नमस्ते।